हामी किटानै गऱ्यौँ। सीके राउत, राजेन्द्र महतो, गिरिराजमणि पोखरेल, गोविन्द केसी जस्ता पात्रहरू अब रहनुहुन्न यो देशमा। यो देशको बाधक तिनीहरू। स्वयं नेपाल सरकारको कर्मचारी भएर नेपाल सरकारले नै प्रतिबन्ध लगाएको हस्पिटल जस्तो क्षेत्रमा आन्दोलन गर्नुहुन्न भन्दा भन्दै 14 पटकसम्म उहाँ नेपाल सरकारको कानुन नमानिकन चाहिँ उहाँ आन्दोलन गर्नुहुन्छ। त्यो कुरालाई सरकारले चाहिँ झापा आन्दोलनका भगौडाहरू यो देशको प्रधानमन्त्री हुनु नै हाम्रो दुर्भाग्य हो। केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, हामी प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकार्न अब तयार छैनौँ। चिकित्सा विधेयक 2075 जो प्रस्तावित संसदमा प्रस्तावित भयो त्यो राष्ट्रको पक्षमा छैन। विशेष गरी त्यो युरोपियन युनियनको एउटा भित्री उद्देश्य स्वरूप यहाँका गोविन्द केसी लगायत केही पात्रहरूलाई अगाडि बढाएर नेपालको शिक्षा क्षेत्रलाई तहसनहस गर्ने गरी नेपालको शिक्षा पद्धति जुन थियो त्यसलाई सिद्ध्याउने गरी शिक्षा क्षेत्रमा सिन्डिकेट लाग्ने गरी जो प्रस्तावित भएको थियो त्यो खारेजको लागि हामी नेपाल सरकारलाई 8 बुँदे मागपत्र राखेर आमरण अनसनमा बसेका थियौँ। त्योभन्दा अगाडि शान्तिपूर्ण धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ। बारम्बार रिपोर्टर्स क्लब मार्फत हामीले पत्रकार सम्मेलन गरेर जानकारी गरायौँ, सरकारलाई जानकारी गरायौँ, शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, कानुन मन्त्रीलाई ज्ञापन पत्र बुझायौँ, प्रधानमन्त्री स्वयंलाई बुझाउन खोज्दाखेरि प्रधानमन्त्रीले नमान्नु भएन र हामी अन्तिम एउटा शान्तिपूर्ण विकल्पको रूपमा आमरण अनसनमा बस्यौँ। तैपनि 53औँ दिनसम्म निरन्तर हामी वैशाख 13 गतेबाट आजसम्म आइपुग्दा 53औँ दिनसम्म बस्दा पनि सरकारको कुनै निर्णय सरकारले लिन नसकेको यो अवस्थालाई लिएर र अहिलेको समय सापेक्ष नेपालको राजनीतिक घटनाक्रम पनि एकातिर गइरहेको अवस्थालाई थप हामीले यो कार्यक्रमलाई सशक्त रूपले अगाडि बढाउनको लागि हामीलाई केही समय चाहिएको कारण आजसम्मको निचोडसहित यो विज्ञप्ति म यहाँहरूलाई दिन्छु। पत्रकार सम्मेलन मार्फत, यही सम्मेलन मार्फत म जानकारी गराउँछु र हाम्रो आजसम्मको निचोड के निक्लियो भने प्रधानमन्त्रीले स्वयं शिक्षा मन्त्रीलाई भेटेर वार्ता कमिटी बनाएर अगाडि बढ्नुहोस्, यो के हो कुराकानी बुझ्नुहोस् भन्दाखेरि शिक्षा मन्त्रीले नमानेको हामीले आधिकारिक रूपमा उहाँहरूले जानकारी गराउनु भयो र यो विषय नेपाल सरकारको नीतिसँग जोडिएको विषय र नेपालको पनि मूल नीतिमा पर्नुपर्ने कुराको कारण शिक्षा मन्त्रीले नमानेको कारण हाम्रो निचोड के रह्यो भने यसको मूल अवरोधकर्ता अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। यसले के निकाल्यो भने शिक्षा मन्त्री गिरिराजमणि पोखरेल शिक्षा क्षेत्रमा सिन्डिकेट चाहनुहुन्छ। सरकारको नीति छ कुनै पनि किसिमको सिन्डिकेटलाई हामी तोड्छौँ भन्ने सरकारको नीति छ, तर शिक्षा मन्त्री मानिरहनु भएको छैन। त्यसकारणले शिक्षा मन्त्री चाहिँ वैदेशिक शक्तिका एजेन्टको रूपमा हामीले घोषणा गरेका छौँ र अबको हाम्रो थप आन्दोलनका कार्यक्रमहरू, हाम्रो यो मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चाले गर्ने कार्यक्रमहरू निकै सशक्त रूपमा अगाडि जान्छ। हामीले बारम्बार भनेका छौँ, हामी सशस्त्र सहितको एक किसिमको नयाँ आन्दोलन जसलाई हामीले वैधानिक विद्रोह भनेका छौँ, अब त्यसको सुरुवात पोइन्ट यही बिन्दुबाट सुरुवात हुन गइरहेको छ र अब यो आजको कार्यक्रम स्थगन गरिसकेपछि हामी सशस्त्रको तालिममा पनि हामी लाग्छौँ र यो देशको बाधकहरू, यो देशको निकासका बाधकहरू यहाँ कानुनी राज्य नभएको जसरी एउटा कुनै पनि संस्थालाई सिद्ध्याउने गरेर अगाडि बढ्ने भनेको यहाँका केही कुतत्त्वहरू जो छ वैदेशिक शक्तिका इसारामा उनीहरू बाध्यकारी रूपमा अगाडि बढ्नलाई बाध्यकारी रूपमा छन्। त्यसका पात्रहरू भनेको नेपालमा अहिले तत्काल रहन नहुने पात्रहरू हामीले किटानी गरेर भन्छौँ, यो देशमा आवश्यक नभएका पात्रहरू सीके राउत, राजेन्द्र महतो, गिरिराजमणि पोखरेल र गोविन्द केसी जस्ता पात्रहरू यो देशमा अब रहनुहुन्न। यो हाम्रो युवाहरूको आह्वान। त्यसकारण यो आन्दोलन स्थगन गरेर अब हामी जान्छौँ, सशस्त्रको तालिममा जान्छौँ। म क्षेत्रै तोकेर भन्छु, हाम्रो बारा, बाँके र बर्दिया हाम्रो आधार इलाका हो। योभन्दा पहिला हाम्रो सशस्त्र टिम थियो, त्यसलाई निष्क्रिय राखेका थियौँ, त्यसलाई सक्रियपूर्वक अगाडि बढाएर यो युवाहरूको मोर्चा, यो देशमा वैदेशिक शक्तिहरू जसरी हाबी भएको छन्, 2007 साल पछाडिदेखि उनीहरू जो हाबी भएर यो देशलाई तहस नहस पुर्याउने उनीहरूको लक्ष्य पुरा जो भयो त्यो पुरा गर्नको लागि हामी अहिलेको यो आमरण अनसनलाई स्थगन गर्दै विशेष रूपले अगाडि बढ्न चाहन्छौँ। अर्को आन्दोलन एउटा शान्तिपूर्ण तरिकाले जान्छ, जो युवा मोर्चाको हाम्रो विजय थापाजी जो हुनुहुन्छ उहाँ यो मोर्चाको नेतृत्व गर्नुहुन्छ। यो एउटा खुल्ला मोर्चाको रूपमा अगाडि बढ्छ, यो पार्टीको भातृ सङ्गठनले लिड गर्छ भने पार्टी अब करिब करिब भूमिगत शैलीमा अगाडि बढ्छ र यो देशका कुतत्त्वहरूलाई नसिद्ध्याइकन यो देशमा अब राजनीतिक निकास निक्लिँदैन भन्ने निचोडसहित।
यो विज्ञप्ति जारी गरेका छौँ। मागपत्रहरू यहीँ छ, पत्रकार साथीहरूले हेरिदिनु होला। र अबको सशक्त कार्यक्रम भनेको सशस्त्र सहितको हामी अगाडि बढ्छौँ। यो शान्तिपूर्ण आन्दोलन यो सरकारले सुन्दैन। हामीले यो निचोड निकाल्यौँ। योभन्दा पहिला पनि हामी 140 दिन यहीँ खुल्ला मञ्चमा नागरिकता छानबिनको मुद्दाले लिएर बस्यौँ। त्यो सरकारले मागपत्रमा लिन मानेन। त्यो बेलाको मूल मुद्दा शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भन्ने थियो। नेपाल औपचारिक रूपमा फिजीकरणमा लगिँदैछ भन्ने थियो। यो सरकारले त्यो बेला पनि लिन मानेन, अहिले पनि लिन मानेन। यत्रो दिनको चाहिँ एउटा स्वास्थ्य अवस्था यसरी इमर्जेन्सी उपचार यहाँ हुँदा पनि लिन नमान्नुको अर्थ हो यो सरकारले शान्तिपूर्ण आन्दोलन सुन्दैन। किनभने यो सरकारको नेतृत्व नै अहिले झापा आन्दोलनका भगौडाहरू यो देशको प्रधानमन्त्री हुनु नै हाम्रो दुर्भाग्य हो। केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ, हामी प्रधानमन्त्रीको रूपमा उहाँलाई स्वीकार्न अब तयार छैनौँ। उहाँ 2028 सालमा झापा आन्दोलन घटाएर उहाँ भागेको मान्छे हो। प्रहरीले पछि 2030 सालमा रौतहटको गौरबाट समातेको छ। उहाँ आन्दोलन छोडेर भागेका भगौटाहरूले यो देशको नेतृत्व गरिसकेपछि शान्तिपूर्ण आन्दोलन सुन्दैनन् भन्ने हाम्रो निचोड रहेर उहाँहरूलाई जस्ताको तस्तै, यो सरकारलाई जस्ताको तस्तै र बोल्ने एउटा नीति लिने एउटा, कार्यान्वयन गर्ने अर्को जो यो सरकारको रवैया देखियो, यो राजनीतिक आन्दोलनसँग जोडेर अब हामी अगाडि लान्छौँ र यसले कहाँ आन्दोलन पुर्याउँछ मलाई थाहा छैन। त्यसकारण यो देशमा भएका कुपात्रहरू, मैले फेरि पनि भने गिरिराजमणि पोखरेल जस्ता कुपात्रहरू, गोविन्द केसी जस्ता कुपात्रहरू, सीके राउत र राजेन्द्र महतो जस्ता कुपात्रहरू यो देशमा धेरै छन्। यिनीहरू सिधै वैदेशिक एजेन्टबाट चल्नेहरू। यी एजेन्टहरू यो देशलाई कहाँ लान खोजेका छन्, यो राष्ट्र किन सिद्ध्याउन खोजिएको छ हामीलाई थाहा छैन। त्यसकारणले मिसन सिन्धुलीगढीको मूल योजना हराएको नेपाल राष्ट्र खोज्न जानु छ, लुकाएको नेपाल राष्ट्र खोज्न जानु छ। हाम्रो नेपालको सार्वभौम सत्ता दिल्लीमा रह्यो, हाम्रो यहाँको चाहिँ धर्म संस्कार संस्कृतिहरू चाहिँ सबै लुकाएर राखियो, यहाँको राष्ट्रियता नष्ट गरियो। यसलाई हामी पुनः प्राप्तिको बाटोमा यो अभियान अगाडि बढ्छ भन्दै आजको यो कार्यक्रम हामी केही पनि गर्दैनौँ। यो स्थगन भएको हुनाले हामी जुस पनि खुवाउँदैनौँ, केही पनि गर्दैनौँ। यथास्थितिबाट हामी छोड्छौँ र बिस्तारै हाम्रो आफ्नो काममा लान्छौँ। उहाँलाई चाहिँ हस्पिटलहरू लिएर जानुपर्नेछ, अब यो रिकभर स्वास्थ्य रिकभरहरू गराउनु पर्नेछ। यति भन्दै पत्रकार साथीहरूलाई केही कुरा छ भने म सोध्न आग्रह गर्दै यो कुरा म यहाँलाई दिन चाहन्छु विज्ञप्ति। धन्यवाद।
हजुरहरूको यो माग हेर्दाखेरि र गोविन्द केसीको माग हेर्दाखेरि ठ्याक्कै दुवैजनाको उल्टो रहेछ कि कुनै शब्दको विपरीतार्थक शब्द खोज्दाखेरि हुन्छ नि, त्यो ठ्याक्कै हजुरहरूको त्यस्तै रहेछ।
हो हो
खास गोविन्द केसीको मागहरू पनि त्यति धेरै जस्तो राष्ट्रघाती हजुरले जुन शब्द प्रयोग गर्नुभयो त्यस्तो खालको देखिँदैन।
हो
के मानेमा हजुरहरूलाई चाहिँ गोविन्द केसीको मागहरू चाहिँ पुरै नाजायज हो भन्ने लाग्यो भन्ने कुरा त्यस्तो के?
होइन, सबभन्दा पहिलो कुरा गोविन्द केसीको जुन बलमा चिकित्सा विधेयक आयो, यो नै कानुन विपरीत आयो। हाम्रो भनाइ त्यहाँ हो। यो सरकारले अहिलेको जो ठुला पार्टीहरू जो सरकारमा छन्, संविधान त त्यो संघीयतामा जो गइसक्यो नि, संविधान त यो कानुन विपरीत छ। कसरी विपरीत छ भने चिकित्सा विधेयक नेपालको 7वटा प्रदेशमा 7वटा मेडिकल विश्वविद्यालय खोल्ने भन्ने संविधानमा लेख्यो आयो। तर अहिले विश्वविद्यालय अन्तर्गत मेडिकल कलेजहरू खोल्न पाउनुपर्छ, उपत्यकामा खोल्नुहुन्न, बाहिर खोल्न दिने भनेर ल्याइयो। यो संविधान विपरीत कुरा कसरी एग्रिमेन्ट भयो? यो राष्ट्रघाती पक्षमा। र अर्को चिकित्सा विधेयकको 13 नम्बर दफामा बकाइदा के लेख्यो भने उपत्यकामा नेपालीहरू कसैलाई पनि यहाँ मेडिकल कलेज खोल्न प्रतिबन्ध 10 वर्षसम्म, अनि विदेशीलाई चाहिँ यहाँ उच्च क्षमता भएका, उच्च व्यवस्थापकीय क्षमता भएकालाई चाहिँ जहिले पनि स्वीकृति दिने गरी आयो। यसकारण यो राष्ट्रघाती भन्यौँ हामी। र हामीलाई थाहा छ योभन्दा पहिला इजरायलले चाहिँ हाम्रो पालुङमा 5000 बेडको हस्पिटलको जो प्रस्ताव गरेको थियो, त्यसको आधारमा यहाँ विदेशी सङ्घ संस्थाहरूलाई भित्र्याउने योजनाका साथ चिकित्सा विधेयक आयो। यसमा हामीले राष्ट्रघात देख्यौँ। मेडिकल कलेजहरू त यहाँ इन्स्टिट्युटहरू यस्ता विश्वविद्यालयहरू त प्रशस्त मात्रामा खुले पो नेपाल राष्ट्र अगाडि बढ्छ, यहाँको चाहिँ नेपाली जनताको पढ्न पाउने मौलिक अधिकार चाहिँ सुरक्षित हुन्छ। यहाँ कलेजहरू खोल्न नदिने अनि वार्षिक 10,000 भन्दा बढी चाहिँ एमबिबिएसमा मात्र पढ्नलाई मान्छे बाहिर पठाउने, यो के योजना हो? त्यसकारण यो राष्ट्रघाती हो। गोविन्द केसीको राम्रो मुद्दा भनेको हामीले देखेनौँ। उहाँ भन्नुहुन्छ कर्णालीमा राष्ट्रिय चिकित्सा वर्ष चाहिँ उहाँलाई ग्रामीण क्षेत्रमा सेवा दिनु पर्थ्यो स्वास्थ्य विभागको सिफारिसमा। उहाँ वीर हस्पिटलमा काम गर्ने बेलामा उहाँ त्यो ग्रामीण क्षेत्रमा उहाँ जानु भएन र टिचिङ हस्पिटलमा सर आउनुभयो, त्यहाँबाट कहीँ पनि सेवामा जानु भएन। यो उहाँ आफै अवैधानिक हुनुहुन्छ। र अर्को कुरा उहाँ स्वयं नेपाल सरकारको कर्मचारी भएर नेपाल सरकारले नै प्रतिबन्ध लगाएको हस्पिटल जस्तो क्षेत्रमा आन्दोलन गर्नुहुन्न भन्दा भन्दै 14 पटकसम्म उहाँ नेपाल सरकारको कानुन नमानिकन चाहिँ उहाँ आन्दोलन गर्नुहुन्छ। त्यो कुरालाई सरकारले चाहिँ स्वीकृत गर्छ, फेरि मान्यता दिन्छ। त्यसकारण यो राष्ट्रघाती कुराहरू हो। यो भित्रका चलखेल चाहिँ युरोपियन युनियनको ठुलो डिजाइन छ।
त्यसकारण यसलाई हामीले राजनीतिक रूपमा योभन्दा पहिला सत्याग्रहको आन्दोलनलाई राजनीतिक रूपमा नलैजाउँ भन्ने थियो। हामी बाध्यतावश राजनीतिक आन्दोलनमा चाहिँ लानको लागि बाध्य भएको कारण त्यहाँ हो। त्यसकारण चिकित्सा विधेयक राष्ट्रघाती छ। यहाँ अहिले पनि कलेजमा 1500 भन्दा एमबिबिएस पढ्ने कोटै छैन भने वार्षिक अहिले नेपाल सरकारले तथ्याङ्क अस्ति भर्खर निकाल्यो त 12,000 मान्छे यहाँ मेडिकल कलेजमा पढ्न चाहन्छन्, मेडिकल सेक्टरमा पढ्न चाहन्छन्। 1500 भन्दा कोटै छैन भने पढ्ने कहाँ? समस्या यो। त्यसकारण यहाँ सबभन्दा पहिलो कुरो मेडिकल कलेज खोल्न पाउनु पर्यो। हामी नेपाली जनताले पाएको मौलिक अधिकार, यहाँ पढ्न पाउने अधिकार सुरक्षित हुनु पर्यो भन्ने।
हजुरको परिचय दिनु।
म गोविन्द बोहरा ब्रह्माण्ड, म हाम्रो पार्टी नेपालको केन्द्रीय संयोजक। यो हाम्रो पार्टी नेपालको भातृ सङ्गठन हो, हाम्रो मूल माउ पार्टी हो। पात्रहरू हामी किटानै गऱ्यौँ, सीके राउत, राजेन्द्र महतो, गिरिराजमणि पोखरेल, गोविन्द केसी जस्ता पात्रहरू अब रहनुहुन्न यो देशमा। यो देशको बाधक तिनीहरू। यस्ता थुप्रै छन्, मैले अहिले नाम लिएको 4 जनाहरू भए। यो देशको अनावश्यक मान्छे, यहाँ कलेज खोल्न नदिने, वार्ता गर्न नदिने, शान्तिपूर्ण आन्दोलन, यत्रो आन्दोलनले यहाँ हाम्रो नन्दमायाको कुराहरू निक्ल्यो। योभन्दा पहिला चाहिँ उहाँका एकजना मृत्यु भयो। शान्तिपूर्ण आन्दोलनलाई नसुन्ने, यहाँ चाहिँ गलत गलत कुराहरू मात्र सुन्ने हो भने यो सरकारलाई हामीले के भन्ने? अब सशस्त्रको विकल्प छैन।
युट्युबलाई खतरा यतातिर
मसँग
त्यही हो, होइन हाम्रोमै जान्छ यो, हालिदिने हो।
यो त अब के
होइन।